भरतपुर महानगरको मतगणना अन्तिम चरणमा पुगेको समयमा जेठ 14 गते बेलुकी मतगणना स्थलमा भएको मतपत्र च्यात्ने कामले उत्पन्न परिस्थितिलाई आयोगले निर्वाचन ऐन अनुरूप पुनः निर्वाचन गर्ने निर्णय गरेको छ। प्रमुख आयुक्त अयोधी प्रसाद यादवको अध्यक्षतामा बसेको बैठकले स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 50 को उपदफा 1 को खण्ड ख बमोजिम मतगणना स्थलको अनाधिकृत कब्जा भएको जनाएको छ। आयोगले सोही दफाको उपदफा 4 बमोजिम कब्जाबाट असर परेको भरतपुर महानगरपालिका वडा नम्बर 19 को मतदान केन्द्रको सम्पूर्ण मतपत्रहरू अवैध घोषित गरी मतदान रद्द गरेर पुनः निर्वाचन गर्ने निर्णय गरेको आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो।
स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 50 को उपदफा 1 को खण्ड ख बमोजिम मतगणना स्थलको अनधिकृत कब्जा भएको भन्ने पुष्टि हुन आएको हुँदा सोही दफाको उपदफा 4 बमोजिम कब्जाबाट असर परेको चितवन जिल्ला भरतपुर महानगरपालिका वडा नम्बर 19 को मतदान केन्द्रको सम्पूर्ण मतपत्रहरू अवैध घोषित गरी मतदान रद्द गर्ने, सोही ऐनको दफा 50 को उपदफा 5 बमोजिम मतदान रद्द गरिएका मतदान केन्द्रको मतदान हुने स्थान, मिति र समय तोकी पुनः मतदान गराउने व्यवस्था मिलाउन भरतपुर महानगरपालिका चितवनका मुख्य निर्वाचन अधिकृतलाई निर्देशन दिने निर्णय गरेको छ।
त्यसैगरी आयोगले निर्वाचन हुने स्थान, मिति र समय तोक्ने जिम्मा भरतपुर महानगरपालिकाका चितवनका मुख्य निर्वाचन अधिकृतलाई दिएको छ भने यथाशीघ्र मतदान गर्ने व्यवस्था सुरु गर्न समेत निर्देशन दिएको छ।